धन्यवाद। हाम्रो मिडिया पार्टनरले आफ्नो भूमिका निर्वाह गर्दै हुनुहुन्छ र त्यस्तै आज उपस्थित हाम्रा गण्यमान्य व्यक्तित्वहरूलाई आफ्नो मन्तव्यद्वारा स्वागत गरिदिन हुन अथवा स्वागत मन्तव्य राखिदिन हुन हाम्रा सञ्चालक श्री रामसुन्दर चौधरीज्यूलाई सादर अनुरोध गर्दछौँ।
धन्यवाद मित्र इन्द्रदेव सर। आजको यो कक्षा 11 को ओरिएन्टेसन प्रोग्रामका सभा अध्यक्ष महोदय, त्यस्तै यो कार्यक्रमलाई बाबु नानीहरूलाई हौसला प्रदान गर्नको निम्ति प्रमुख अतिथिमा उपस्थिति हुनुभएका प्रकाश थारुज्यू, विशेष अतिथि आदरणीय आनन्दलाल दास सर, त्यस्तै अतिथिको रूपमा उपस्थित मोटिभेसनल तथा पत्रकार उज्जवल घिमिरे सर र नेसनल प्याप्सनका मित्र सोनालाल पटेल सर, स्कुलमा अध्यापन गराउने गुरुवर्गज्यूहरू, त्यस्तै अन्नपूर्णा पब्लिक कलेजका संस्थापक मित्रहरू, इन्दु लाखे स्कुलका सहयोगी मित्र चन्देश सर, उपस्थित भर्खर एससी पास गरी कक्षा 11 मा आउने र 11th पढ्न जाँदै गरेका प्रिय भाइ र बहिनीहरू, म अलिकति कलेजको कुराहरू, अन्नपूर्णाको कुराहरू राख्न म चाहन्छु। वास्तवमा अन्नपूर्णा कलेजको स्थापना 2078 सालमा भएको हो, तर ब्यानरमा विद्यार्थी भाइ बहिनीहरूले हेर्न सकिन्छ manage by creative schools group. Creative schools ग्रुपको स्थापना 2064 सालमा भएको हो र यही टिमले गरेको हो, जुन टिम अहिले अन्नपूर्णामा छ। र एउटा समय थियो हाम्रो, एउटा समय थियो कि बालबालिकाहरूलाई विद्यार्थी अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरूलाई कसरी हामी ऊभित्र रहेका पढाइ त आफ्नो ठाउँ ठाउँमा छ, तर ऊभित्र रहेका आन्तरिक अरू पनि कुराहरूलाई कसरी हामी उजागर गर्न सकिन्छ, कसरी हामी ल्याउन सकिन्छ, प्रतिभाशाली कसरी हामीले देखाउन सकिन्छ, त्यो कुराहरूको मेन उद्देश्यको लागि क्रिएटिभ स्कुल्स ग्रुप हामी स्थापना गरेका थिए 2064 सालमा। र त्यो बेलादेखि हामी विभिन्न कार्यक्रमहरू, विभिन्न ट्रेनिङहरू, विभिन्न स्पोर्ट्सहरू त्यो सबै हामी गराउँदै आइराखेको हो। र 2078 सालमा भएन, किनभनेको विद्यार्थी भाइ बहिनीहरूलाई जुन संस्कार, जुन एउटा हुनुपर्ने अनुशासन जुन हामी विद्यालयमा दिन्छु, जुन हामी स्कुलमा दिन्छु, त्यो 11 12 का धेरैजसो कलेजहरूले दिन सकेको छैन। त्यो हामी दिन्छु भनेर त्यही कुरोलाई एक रूपमा हामी बसेर छलफल गरेर अन्नपूर्णा कलेजको हामी स्थापना गरेर विश्वास पनि छ आउने दिनमा यो बाबुहरूले जुन अहिले हामीलाई विश्वास गरेको छ, थोरै मात्रामा भए पनि हामी यसैलाई हामीले के गर्छौँ भने फ्रेस गरेर यसैलाई हामी राम्रो पारेर आउने दिनमा पक्कै यो हल अहिले आधीको भरिभराउमा छ भने भोलिको दिनमा पक्कै यो हल भर्छ भनेर पुरा विश्वास पनि राखेको छ। र यो ब्यानरमा अलिकति यो ब्यानरमा पनि म यहाँ स्पष्ट गर्न चाहन्छु, अन्नपूर्णा कलेजको साइडमा दिएको छ मिलिजुली गरेर एउटा वातावरण बनाउन खोजेको विद्यार्थी भाइ बहिनीहरूले ब्यानरमा। त्यस्तै यो बाबुहरूसँग हाम्रो विश्वास छ, हाम्रो एउटा चाहना छ, सबैजनाले एउटा यस्तो राम्रो वातावरण बनाउनु पर्यो कि जुन अलिक कमजोर बच्चालाई पनि, कमजोर विद्यार्थीहरूलाई पनि उसलाई कसरी इन्करेज गर्न सकिन्छ र इन्करेज गरेर कसरी त्यसलाई राम्रो गर्न सकिन्छ त्यो कुरातिर अलिक पढ्ने बच्चाहरूले त्यसलाई पनि हामीले इन्करेज गर्नुपर्छ भन्ने मलाई लागेको छ। बाबुहरूले कमजोर बच्चाहरूलाई अलिक सहयोगी भावनाले पनि हेरिदिनु पर्ने हुन्छ। संस्कार सहितको व्यवहारिक शिक्षा वास्तवमा यो आफैमा एकदमै यो सेन्टेन्स वास्तवमा आफैमा एकदमै राम्रो कुरा हो, बुझ्नुपर्ने कुरो हो। र हामीले संस्कार पनि संस्कार सहितको व्यवहारिक शिक्षा हामी दिन्छु भनेर प्रतिबद्धता पनि म जाहेर गर्न चाहन्छु। र यहाँ उपस्थित विद्यार्थी भाइ बहिनीहरूलाई म एउटा कुरो के भन्न चाहन्छु भने हाम्रो पछि आउने साथीहरूले कुरा राख्ने नै छ। हामीले अहिले पनि हामी माझ आइसकेको छ सालभरिको, हामी नै यही नै हामी के गर्छौँ भने राख्छौँ। सालभरिमा हामी के के कार्यक्रमहरू दिने त, पढाइको साथसाथमा हामी के के कार्यक्रमहरू दिने त, त्यो सबै कुराहरू हामीले ल्याइसकेको छु र केही छिनमा बाबु नानीहरूको हातमा पर्छ, त्यहाँ राम्रोसँग अध्ययन गर्ने र बाबुहरूले वास्तवमा तिमीहरूसँग भएको एउटा हुन्छ इच्छा चाहना, त्यसमा पार्टिसिपेट गर्ने र पार्टिसिपेट गरेर इन्ट्रेस्टेड इभेन्ट्सहरूमा पार्टिसिपेट गर्ने र त्यसमा आफ्नो जति पनि अब भित्रको जुन प्रतिभाशाली जुन कुरा छ त्यो कुरालाई अगाडि ल्याउने। लास्टमा यति भन्दै यो अन्नपूर्णा कलेजद्वारा सञ्चालित कक्षा 11 का ओरिएन्टेसन प्रोग्राममा उपस्थित आदरणीय प्रमुख अतिथि, अतिथि, विशेष अतिथि सरहरू सम्पूर्णमा अन्नपूर्णा कलेजको तर्फबाट स्वागतम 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 गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
आज एजुकेशन तो कहीं से मिल जाएगा, घर बैठे बैठे यूट्यूब से भी आप पढ़ सकते हैं। That is not a big deal. But the education without morality and culture or discipline is not a education. What is quality education and only education? Getting education is not enough. Getting quality education is a valuable things, and that I want to assure you all, you are in the safe hand. So congratulations for this. Okay. And one more thing, I want to ask a single question. हम हर एक जितना भी कोई कार्यक्रम होता है उसमें एक क्वेश्चन पूछते हैं, because we are here in the management stream. अब आप लोग मैनेजमेंट स्ट्रीम चूज करके आए हुए हैं। So why Nepal is poor? Nepal गरीब क्यों है? Yeah, you may say your answer, raise your hand and say what you know. जो मन में आता है वो बोलना है। Why Nepal is poor? Anyone? Speak. This is the platform, you have to speak. Yeah. Lack of a stable government. Good. Another? No one?
देखो, अपना टैलेंट छुपाया नहीं जाता, okay? Don't fear of others. What you have, you have unique, because everyone is different from each other and everyone has got some sort of speciality, okay? So never fear to speak. Yeah, that is, हम लोग पढ़ते हैं lack of capital, lack of technology, lack of innovative manpower, skilled human manpower, no? These all are the reasons behind the Nepal underdeveloping country is listed, no? But हम कहते हैं Nepal is not a poor country. Nepal is poor country because of the poor management. Because in Nepal the resources are available in adequate position. But दुर्भाग्य कहाँ पे हो जा रहा है? We are not able to utilize that resources in an efficient and effective way. And management is the stream. Management, the word management will let you know how you have to use the available resources to get effective and efficient result.
Campus नै क्याम्पस देखिएको छ, +2 नै +2 देखिएको छ। तर पनि यो नेपाल अधिराजको इन्डिकेटरमा हेर्ने हो भने, शिक्षा क्षेत्रको इन्डिकेटरमा देख्ने हो भने वीरगञ्ज जति पनि एजुकेसनल हब भए तापनि ठाकुरराम क्याम्पस, हरिकेतान, बीपीसी लगायत आफ्ना चिन परिचित जति क्याम्पसहरू हुँदा हुँदा पनि यो शिक्षाको क्षेत्रमा सबैभन्दा कम यो 8 जिल्लामा, 2 नम्बर प्रदेशको 8 जिल्लामा सबैभन्दा इन्डिकेटरमा हेर्ने हो भने शिक्षा कम भएको जिल्ला भनेको पर्सा जिल्लाको रूपमा हामी देख्दछौँ। इन्डिकेटरले बताउँछ शिक्षाको। त्यस कारणले गर्दा मात्र एजुकेसनल होपले मात्र वीरगञ्जलाई नचिनौँ, पर्सा जिल्लाले यसलाई एजुकेसनका जे जति क्याम्पसहरू खुलेका छन् त्यसलाई मैले अहिलेसम्म व्यवहारिक सहितको शिक्षा, संस्कार सहितको व्यवहारिक शिक्षा भन्ने नामाकरण गरेर आफ्नो नारा सहित जुन यो अन्नपूर्णा कलेजले आफ्ना कार्य थाल्ने गरेको छ, यो रियलमा एउटा वीरगञ्जकै एजुकेसनल क्षेत्रमा एउटा उदाहरणीय र सबल पक्षको रूपमा म यसलाई लिएको छु। र यसले भोलिको दिनमा विद्यार्थीहरूमा शिक्षा त सबैले दिन्छ, धेरै वक्ताहरूले भनेर जानुभयो, शिक्षा त सबैले दिन्छ, तर दिएको शिक्षा बिक्री हुन्छ कि हुँदैन? अबको भर्खर हाम्रा उज्जवलजीले भनेर जानुभयो, अब क्वान्टिटीमा कि क्वालिटीमा विश्वास गर्ने? अब क्वान्टिटीमा विश्वास गर्ने होइन, क्वालिटीमा विश्वास गर्ने दिन आयो। अब मात्र डिग्री लिएर त्यो डिग्री बिक्री हुँदैन भने हामी पढेको कुनै मतलब र मिनिङलेस भएर जान्छ। त्यस कारणले गर्दा हाम्रो एजुकेसन बिक्री हुने खालको हुनु पर्यो, यो मार्केटमा हामीले बिकाउन सक्नु पर्यो। र जुन काम हाम्रो यो अन्नपूर्णा कलेजले थाल्ने गरेको छ र मैले लाग्दछ first impression is the last impression भनिन्छ। सुरु नै राम्रो भयो भने अन्त पनि राम्रो हुन्छ, गन्तव्य पनि राम्रोमा अन्त हुन्छ। र जुन अन्नपूर्णा कलेजले आज यो विद्यार्थी भाइ बहिनीहरूलाई कक्षा सुरु हुनुभन्दा अगाडि जुन ओरिएन्टेसन गरेर आफ्ना क्रियाकलाप, आफ्ना स्ट्रेटेजी र प्लानिङहरू जुन अगाडि सारेको छ, विद्यार्थीहरू, अभिभावकहरू, अतिथिहरूलाई बोलाएर त्यो साह्रै नै आफैमा एउटा सबल पक्षको रूपमा देखिएको छ। र मैले लाग्दछ जुन एउटा युनिटी एनर्जेटिक टिमले जुन यो सञ्चालन भएको छ नन्दनजीको, हाम्रो डाक्टर नन्दन यादवजीको नेतृत्वमा यो टिमले अझ भोलिको दिनमा यो अन्नपूर्णा कलेजलाई शैक्षिक, आर्थिक र भौतिक रूपमा क्याम्पसलाई सुसम्पन्न गरेर क्वालिटी अफ एजुकेसन दिन सबल हुनेछ भन्ने मलाई आशा र विश्वास यो टिममा छ। साथीहरू, अब हाम्रो उद्घोषक मित्रले भनिसक्नु भएको छ, समय कम छ, यो भाषणको मञ्च नभएर शुभकामनाको मन्तव्य भएको हुनाले म एउटा के अनुरोध गर्न चाहन्छु भने, भाइ बहिनीहरू, शिक्षा त सबैले दिइरहेको छ, क्लासमा त सबै विद्यार्थी पढ्दछ र त्यही क्लासमा एउटै टिचरले पढाएको विद्यार्थी त्यही क्याम्पसबाट पढेको 50-100 विद्यार्थीहरूमध्ये एउटा दुईटा टप्परमा आउँछ। किन? त्यसको भित्र पनि कारण छ। पढ्न त एउटै टिचरले पढाउँछ र त्यही क्लासका विद्यार्थी कोही फर्स्ट डिस्टिङसन मार्कबाट जे ए प्लस लिएर पास हुन्छ भने कोही सीमा डीमा झरेर जान्छ। रिजन के हो त? म एउटा सार संक्षेप तपाईँहरूलाई एउटा प्रोभर्ब्स भनेर म तपाईँहरूलाई भन्न चाहन्छु। सिम्पल इक्जाम्पल, फ्रग त सुन्नुहुन्छ, फ्रग, एउटा फ्रगहरूको टिम थियो।
टोड भनिन्छ जसलाई हामी, त्यो टोडहरूमा के भयो भने एउटा भ्यागुतोले म गाछमा चढ्छु, रुखमा चढ्छु भनेर उसले प्रण गर्यो। अनि त्यो चढ्दाखेरि के भयो भने कि त्यहाँ त्यो भ्यागुतोहरूको थुप्रै टिम थियो। अब नभएको काम यदि कोही मान्छे गर्न थाल्छ भने हामी त जेनरल रूपमा त सुन्दैन नि कि भ्यागुतो रुखमा चढ्छ भनेर। त्यो भ्यागुतोहरूमा हलचल भयो, त्यो चढ्न सुरु गर्यो रुखमा, भ्यागुतोहरूमै हलचल भयो। ए हाम्रो जेनेरेसनमा त कोही चढेकै छैन रुखमा, यो पागल भइसकेको छ क्या हो। अनि चढ्ने भ्यागुतोले के गर्यो भने कसैको कुरा नसुनेर त्यो पटापट आफ्नो मिसनमा अगाडि बढ्दै गयो। अनि एकचोटि दुईचोटि गर्दा गर्दै के भयो भने त्यो रुखको टुप्पोसम्म चढ्न सफल भयो। त्यसको रिजन के थियो भने चढ्ने भ्यागुतो बहिरो थियो, जसले जे भने पनि, जस्तो उसलाई हिम्मतलाई इन्करेजमेन्ट उसलाई गलत तरिकाले डिफाइन गरे पनि उसले कसैको कुरा सुन्न सकेन कि यो मेरो संस्कारमा चल्दैन, मलाई पढ्नु पर्दैन, यो रुखमा चढ्नु पर्दैन भने, हाम्रो परम्परामा छैन भने। तर उसले के गर्यो भने सबैको कुरालाई पन्छाएर अगाडि बढ्दै गयो र लास्टमा त्यो के भयो, आफ्नो मिसनमा आफ्नो टार्गेटमा पुरा भयो।
नन्दन यादवज्यू, मञ्चमा आसीन प्रमुख अतिथि श्रीमान प्रकाश थारूज्यू एवं मञ्चमा उपस्थित अन्य सम्पूर्ण मेरा मित्रहरू, किनभने उज्जवल घिमिरे, इन्जिनियर श्रीवास्तव, चन्देशजी सबैजना मेरा मित्र नै हुन् र हामी प्रारम्भिक कालदेखि नै सँगसँगै मिलेर शिक्षाको क्षेत्रमा काम गर्दै आएका व्यक्तित्व हुन् र ती सबै व्यक्तित्वलाई अन्नपूर्णा कलेजले समेटेको हेर्दा म साह्रै खुसी भएको छु र यसको लागि अन्नपूर्णा कलेजलाई, अन्नपूर्णा कलेजको प्रगतिको लागि म अन्नपूर्णा कलेजको उन्नतिको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। अन्नपूर्णा कलेज एउटा टिम हो र टिम वर्कको परिणाम नै अन्नपूर्णा कलेज हो र जब टिमले काम गर्छ त्यो अवश्य नै सफल हुन्छ र मलाई पूर्ण विश्वास छ कि आउने दिनमा अन्नपूर्णा कलेज जसरी आज आफ्नो कार्यक्रमको सुरुवात गरेको छ, योभन्दा पनि अझ उत्कृष्ट ढङ्गले कार्यक्रम गर्नेछ। र यसपछि म धन्यवाद दिन चाहन्छु विद्यार्थी भाइ बहिनीहरूलाई। र म प्रायः के सुन्ने गर्छु, यो कोरोनाको रिजल्ट हो रे। यो कोरोनाको रिजल्ट होइन। तपाईँ सबैसँग एबिलिटी छ, you all have ability. तपाईँको एबिलिटी कारण तपाईँले सी उत्तीर्ण गर्नुभएको छ। कसैको कृपाले या कोरोना महाराजको आशीर्वादले तपाईँ सफल हुनुभएको छैन। तपाईँ सबैमा एबिलिटी छ र तपाईँ सफल हुनुहुन्छ र तीनवटा चिज चाहिन्छ। जस्तै यहाँ एकजना भाइले के तपाईँलाई सोध्नुभयो, नेपाल गरिब किन छ? नेपाल गरिब किन छ? नेपाल धनले गरिब छैन, नेपाल सोचले गरिब छ। हामी नेपालीहरूको सोच दरिद्र छ, सोच हाम्रो धेरै कमजोर छ। हामीलाई थाहा नै छैन कि राम्रो सोचले हामी कहाँ पुग्न सक्छौँ, के चिज प्राप्त गर्न सक्छौँ। यस कारणले हामी सबैले आफ्नो सोचलाई बलियो बनाउनु पर्छ। यदि हाम्रो सोच विशाल भयो भने, यदि हाम्रो सोच सकारात्मक भयो भने हामी जे पनि हासिल गर्न चाहन्छौँ र यो वैज्ञानिक रूपमा साबित भएको छ। हामी जे चाहन्छौँ त्यही पाउँछौँ। यसको अर्थ के? It means your result is in your hand. तपाईँको हातमा तपाईँको रिजल्ट छ। तपाईँले त्यही रिजल्ट प्राप्त गर्नुभएको छ सी एक्जामिनेसनमा जुन तपाईँले सोच्नुभयो। तपाईँले सोचेको रिजल्ट तपाईँले प्राप्त गर्नुभएको छ।
यदि तपाईले जुन रिजल्ट प्राप्त गर्नुभएको छ त्योभन्दा बढी सोच्नुहुन्थ्यो भने बढी प्राप्त गर्न सक्नुहुन्थ्यो। यस कारणले यो 11 मा आएपछि एउटा अन्तर 10 र 11 मा के हुन्छ भने 11 10 कक्षामा तपाईलाई शिक्षकहरूले डोर्याउँथे, शिक्षकहरूले भन्थे यो गर त्यो गर। अब 11 मा आएर तपाईलाई के गर्नुपर्ने हुन्छ भने तपाई शिक्षकको पछाडि दौडिनुपर्छ। जो विद्यार्थी शिक्षकको पछाडि दौड्न सकेन भने उसले राम्रो गर्न सक्दैन, किनभने शिक्षकहरूसँग कक्षामा लिमिटेड समय हुन्छ, 40 मिनटको समय हुन्छ, 45 मिनटको समय हुन्छ, हो कि होइन? र सारा थोक उसले दिन चाहेको सारा थोक तपाईलाई 45 मिनटमा दिन सक्नुहुन्न। यस कारणले उहाँहरूको फोन नम्बर लिने, उहाँहरूसँग जहाँ फुर्सद पाउन साथ, जहाँ भेट हुन साथ कुरा गर्ने, सोध्ने, र यो इन्ट्रेक्सन यदि तपाईले गर्नुभयो भने तपाई अवश्य सफल हुनुहुन्छ। रिडिङको तिनवटा सिद्धान्त हुन्छ। पहिलो हुन्छ घरमा पढ्ने, र हाम्रो बानी घरमा पढ्ने छैन, हामी घरमा पढ्दैनौँ। दोस्रो हो क्लासमा इन्ट्रेक्सन गर्ने, हामी क्लासमा पनि इन्ट्रेक्सन गर्दैनौँ। तेस्रो हो रिभिजन गर्ने, घरमा गएर रिभिजन गर्ने, त्यो पनि हामीले रिभिजन गर्दैनौँ। यसकारण हाम्रो मस्तिष्कमा केही रहँदैन। यदि तपाईले राति पढ्नुहुन्छ भने 1%, 2%, 5% मात्रै तपाईले बुझ्नुहुन्छ, तर जुन कुरो तपाईले बुझ्नु हुँदैन त्यो कुरो तपाईको मस्तिष्कमा प्रश्न बन्छ र त्यो प्रश्न तपाईले कागजमा कोर्नुपर्ने हुन्छ। र जब तपाई क्लासमा आउनुहुन्छ त्यहाँ शिक्षकले जब तपाईलाई पढाउनुहुन्छ त्यहाँ तपाईको धेरै प्रश्नको उत्तर तपाईले पाउनुहुन्छ, तर केही प्रश्नको उत्तर तपाईले त्यहाँ पनि पाउनु हुँदैन। र जुन बेला शिक्षकले सोध्नुहुन्छ केही बुझेको छैनौ, जुन बुझेको कुरो बुझेको छैनौ त्यो सोध त्यो बेला सोध्नु पर्ने हुन्छ। र सबैभन्दा ठुलो के हो भने तपाईलाई शिक्षकले पढाएको 10 मिनटपछि तपाईको मेमोरीबाट पढेका कुरा सबै गायब हुन्छ। त्यसलाई रिकल गर्नु जरुरी छ र यो रिकल यदि तपाई गर्नु हुँदैन भने लङ टाइमसम्म तपाईको मस्तिष्कमा रहँदैन। र विद्यार्थीहरूले गल्ती गर्ने यही गर्छन् कि घर गएर उनीहरू रिभिजन गर्दैनन्, जसकारण परीक्षामा तपाईलाई के फिल हुन्छ कि यो कुरो त मैले पढेको छु तर कहाँ छ एन्सर, धुँधला स्मृति आउँछ, पूर्ण एन्सर तपाईको दिमागमा हुँदैन। यस कारणले यो तिनवटा प्रोसेस जुन विद्यार्थीले गर्छ त्यो अवश्य नै सफल हुन्छ। सफलता संजोग मात्रै होइन, सफलता एउटा चुनौती हो। र त्यसको बारेमा हरिवंश राय बच्चनले एउटा कविता के लेख्नु भएछ भने सफलता एक चुनौती है, इसे स्वीकार करो। Success is a challenge, accept it. Accept गर्नुहोस् कि अब तपाईँ 11मा आउनुभएछ, तपाईँ राम्रो गर्नुहुन्छ, राम्रो गरेर देखाउनुहुन्छ, किनभने you are the owner of your own mind. तपाईँ आफ्नो मस्तिष्कको स्वामी आफै हुन्छ। शिक्षकले जति सम्झाए पनि, आमा बुवाले जति पनि बताएपछि तपाईँ सम्झिनु हुँदैन जबसम्म तपाईँको मस्तिष्कले त्यो कुरोलाई एक्सेप्ट गर्न सक्दैन। त पहिले तपाईँलाई सफल हुनु छ, सोच्नु पर्यो सफल हुनु छ। भाइले एउटा बताउनु भएछ सोट एनालाइसिस। सोट एनालाइसिस जरुरी छ। सोट भनेको तपाईँको स्ट्रेन्थ के हो, तपाईँको थ्रेट के हो, तपाईँको अपर्च्युनिटी के हो, र त्यस सबैलाई टाइम बाउन्ड कसरी हामीले गर्ने, सोट एनालाइसिस गर्नुपर्छ। अब स्मार्ट विद्यार्थीको परिकल्पना आएछ, विद्यार्थी बनेर केही हुँदैन, स्मार्ट हुनु पर्यो। र तपाईँलाई एउटा चिज बताइदिउँ, अब हाई गभर्मेन्ट अफिसियल जबमा तपाईँको मोबाइलबाट 30% मार्क्स काउन्टिङ हुन्छ। यदि ठुलो ठुलो चाहिँ इन्डस्ट्रीमा तपाईँ जानुहुन्छ, ठुलो ठुलो पोस्टमा जानुहुन्छ भने त्यहाँ तपाईँको फेसबुक प्रोफाइल चेकिङ हुन्छ, तपाईँको वाट्सएप प्रोफाइल चेकिङ हुन्छ। र हामी तपाईँ के गरिरहेका छौँ? दिनरात फेसबुकमा के के फरवार्ड र गरिरहेका हुन्छौँ, दिनरात फेसबुकमा के के लेखिराखेका हुन्छौँ, दिनरात कस्तो कस्तो फोटो हामीले हालिरहेका हुन्छौँ। ध्यान राख्नुहोला, किनभने 30% मार्क्स अब हाई गभर्मेन्ट अफिसियल बन्ने तपाईँको सपना छ भने तपाईँको मोबाइलबाट प्राप्त हुन्छ र तपाईँको मोबाइललाई खँगालिन्छ, त्यहाँ हेर्छ मोबाइलमा र त्यो मोबाइलले तपाईँको क्यारेक्टरलाई बताउँछ। मोबाइल राम्रो गजेट हो, तर सँगसँगै यो खतरनाक गजेट हो। अहिले जुन साइबर क्राइम्सहरूको घटनाहरू छ त्यो सबै मोबाइलको दुरुपयोगले हो। मोबाइलमा जुन पनि कुरो तपाईँ लेखिराख्नु भएको छ त्यसलाई ध्यानपूर्वक लेख्नुहोस्, किनभने तपाईँले त्यहाँको मेमोरीबाट डिलिट गरिदिए तापनि 20 सालपछि पनि त्यो मेमोरीलाई निकाल्न सकिन्छ। त्यो के लेख्नु भएको थियो, के फरवर्ड गर्नुभएको थियो निकाल्न सकिन्छ। यस्तो थुप्रै सफ्टवेयरहरू डेभलप भएको छ। अहिले वीरगन्जमा नै थुप्रै कहाँ आइरहेको छ, तपाईँले यति लटरी पाउनुभयो, तपाईँले आफ्नो एकाउन्ट नम्बर बताउनुहोस्। वीरगन्जमा नै घटना भएको छ, पचासौँ हजार लाखौँ रुपियाँ लुटेको छ साइबर क्राइमका यस्ता घटनाहरू। यस कारणले मोबाइल युज गर्नुहोस्। अहिले तपाईँको सबैभन्दा बढी समय मोबाइलले खान्छ। यस कारणले पढाइको बेला मोबाइललाई आफूभन्दा टाढा राख्नुहोस्। मोबाइलको युज गर्नुहोस् पढ्नको लागि, मोबाइलको युज गर्नुहोस्, एकदम जरुरी छ तब मात्रै युज गर्नुहोस्। 24 our त्यसमा पढिरहेको छु, यसरी फोटो खिच्ने र पठाउने, हेर म कसरी पढिरहेको छु, उताबाट पनि साथीले फोटो खिचेर तपाईँलाई पढाउँछ, हेर। यो गरेर सफलता हात लाग्दैन। सफलता एक चुनौती है, हरिवंश राय बच्चनले भन्नुभएछ, सफलता एक चुनौती है, इसे स्वीकार करो, क्या कमी रह गई देखो और सुधार करो। यो एउटा च्यालेन्ज हो, एउटा चुनौती हो, एउटा अठोट हो, एउटा सोच हो। अब यसमा के कमी रह्यो खँगाल्नुहोस्, सोट एनालाइसिस गर्नुहोस्, आफ्नो एनालाइसिस गर्नुहोस् र त्यसलाई सुधार गर्नुहोस्, करेक्ट गर्नुहोस्। सफलता एक चुनौती है, इसे स्वीकार करो, क्या कमी रह गई देखो और सुधार करो। सफल हो नींद चैन को त्यागो तुम, जब तक ना सफल हो नींद चैन को त्यागो तुम, युद्ध का मैदान छोड़ मत भागो तुम। बिना किए कुछ जय जयकार नहीं होती र कोशिश करने वालों की कभी हार नहीं होती। If you will try, यदि तपाईँले कोसिस गर्नुहुन्छ निश्चित रूपले सफलता तपाईँको हातमा छ, हो कि होइन? सफलता पैसाले प्राप्त हुँदैन, सफलता तपाईँको मेहनतले प्राप्त हुन्छ। अब मेहनतले पनि अब सफलता प्राप्त हुँदैन। मेहनतले सफल हुने हो भने एउटा रिक्सावाला, एउटा ठेलावाला सफल हुन्थ्यो, किनभने त्योभन्दा बढी मेहनत हामी गर्दैनौँ। तर कहिले पनि हामीले सुनेका छौँ कि त्यो करोडपति बनेको छ। यस कारणले ब्रेनमा के राख्नुहोस् भने कि पहिलेको जुन सिद्धान्त थियो त्यो सिद्धान्त अब काम लाग्दैन यहाँ, अब नयाँ सिद्धान्त आएछ। अब हामीलाई टेक्निकली एजुकेसन प्राप्त गर्नु छ, टेक्निकली पढ्नु छ, गधा जस्तो मेहनत गर्नु छैन। र हामी सबै त्यही गर्छौँ, गधा जस्तो मेहनत गर्छौँ, रेगुलर मेहनत गर्दैनौँ। परीक्षाभन्दा 2-4 दिन पहिले खुब मेहनत गर्न थाल्छौँ, हो कि होइन? र त्यसले सफलता हामीलाई दिलाउँदैन। समय थोरै कम छ, होइन? यसकारण यसमाथि फेरि बढी चर्चा गरौँला र अन्तमा पुनः तपाईँ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई उज्जवल भविष्यको शुभकामना दिँदै र अन्नपूर्णा कलेजको उत्तरोत्तर प्रगतिको कामना गर्दै म बिदा हुन्छु। धन्यवाद।
I am feeling very happy. As well, I was trying to rank once, but I could not. But I will try my best in future to rank once as our sir said. Thank you, APC, Annapurna Public College.
Be first position for the next time. Thank you.
परम मित्र आदरणीय श्रद्धेय डाक्टर नन्दन यादवज्यू, त्यसैगरी आजको कार्यक्रमका विशिष्ट अतिथि परम गुरु आदरणीय दास सर, मञ्चमा मञ्चासीन गुरुवर, पत्रकार मित्र एवं सम्पूर्ण विद्यार्थी भाइ बहिनी, सर्वप्रथम सम्पूर्णमा मेरो नमस्कार छ। नमस्कार स्वीकार गर्नुहोला। नमस्ते। आज म निकै नै हर्षित छु, किनभनेदेखि मलाई जुन किसिमले यो अन्नपूर्णा पब्लिक कलेजले मलाई स्थान दिनुभएको छ, म निकै हर्षित छु। तर म आफूलाई यो अन्नपूर्णा कलेजको ऋणी ठान्छु, किनभनेदेखि मलाई लाग्दैन कि म अहिलेसम्म अन्नपूर्णा कलेजका लागि म केही गरिदिएको छु। म व्यक्तिगत हिसाबले यो अन्नपूर्णा कलेजलाई म एउटा सिन्को पनि भाँचेको छैन, तर पनि मलाई यो अवसर दिनुभएकोमा अन्नपूर्णा कलेजलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यो कुरो उहाँले भन्नुभयो, इन्द्रदेव सरले धेरै कुरा, तर जति मैले यो समाजबाट सम्मान पाएको छु, आदर पाएको छु, त्यति सायद मलाई लाग्दैन कि म कहीँ गएर, चाहे त्यो इन्द्रदेव सरको भन्नुहोस् या मार्टिन सरको भन्नुहोस् अथवा हाम्रो उज्जवल सरको भन्नुहोस् अथवा एनी कसैले म व्यक्तिगत रूपमा सहयोग गरेको छु। तर म पनि यहाँहरूमाझ भाग्यमानी ठान्छु कि कमसेकम यहाँहरूले म जस्तोलाई पनि ठाउँ दिनुहुन्छ। म आफ्नो काममा लागिरहन्छु, त्यो मेरो एउटा सामाजिक दायित्व हो, किनभने हामी सामाजिक प्राणी हो, मान्छे एउटा सामाजिक प्राणी हो। प्रत्येक सामाजिक प्राणीको एउटा सामाजिक दायित्व हुन्छ। त्यो दायित्व मात्रै पुरा गर्न म पछि पछि दौडिरहेको हुन्छु। त्यसैले म भन्छु, परिवर्तन सम्भव छ। अघि पनि हाम्रो इन्द्रदेव सरले भन्नुभएको छ कि परिवर्तन सम्भव छ, तर आफैबाट सुरुवात पनि गर्नुपर्छ। यहाँ एक अर्कालाई औल्याउने मात्रै काम भएको हुन्छ। त्यसैले तपाईँहरू पनि यहाँ आउनुभएको छ, आफ्नो लाइफको केही परिवर्तन गर्नकै लागि आउनुभएछ भनेदेखि हाम्रा यो अन्नपूर्णा कलेजका सम्पूर्ण टिम मित्र साथीहरू पनि केही परिवर्तनकै लागि लागि पर्नु भएछ। तर परिवर्तन भनेर हुँदैन, परिवर्तन गर्नुपर्छ। त्यसको लागि आफैबाट पनि सुरुवात गर्नुपर्छ। मैले यहाँहरूमाझ अर्को एउटा सानो अनुभव म के गर्न गइरहेको छु भनेदेखि कुनै पनि काम गर्दाखेरि आफूमा सन्तुष्टि हुन्छ, त्यसको लागि मात्रै म गरेको हुन्छु। जुन काम तपाईँको मनले गर्न मान्ने त्यो काम गर्नु पनि हुँदैन। सरी, म आफ्नो आत्मसन्तुष्टिको लागि म आफ्नो काम गरिरहेका हुन्छु, तर हेर्ने मान्छेले यहाँ हाम्रा नन्दन सर जस्ता, मार्टिन सर जस्ता, उज्जवल सर जस्ता सरहरूले वाच गरिराख्नु भएको छ, हेरिराख्नु भएको छ। म त्यसको लागि नतमस्तक छु। म के भन्न चाहन्छु भनेदेखि हामी एउटा सबल समाजको परिकल्पना गरेर बाटो लागेका छौँ। तपाईँहरू पनि यहाँ आउनुभएको छ, मलाई लाग्छ कि यसै आउनुभएको छैन। तपाईँहरूको पनि एउटा भिजन छ, तपाईँहरूको पनि एउटा एम छ कि म के बन्छु। तर मान्छेले भौतिक शिक्षाले मात्रै पुग्दैन, भौतिक शिक्षाको साथसाथै नैतिक शिक्षाको, सामाजिक शिक्षाको पनि अति आवश्यकता हुन्छ। त्यसले गर्दाखेरि म यहाँहरूलाई के भन्न चाहन्छु भनेदेखि भौतिक शिक्षाको साथसाथै नैतिक शिक्षा र सामाजिक शिक्षाको लागि यहाँहरू आउनुभएको छ र आफूबाट सुरुवात गर्नुहोस्। हाम्रो समाज सबल समाजको स्थापना हुन्छ, हामीलाई विश्वास छ, मलाई पनि विश्वास छ। हिजोको दिनमा म स्कुल स्कुलमा गएर यो बाल विवाहको बारेमा पहिले हाम्रा प्रौढ गार्जियनहरूको माझमा गएर ओरिएन्टेड क्लास लिन्थ्यौँ, तर उहाँहरू पत्याउँदैन थियो। पछि गएर हामी स्कुल स्कुलमा गएर यो बाल विवाहको बारेमा, दाइजोको बारेमा हामीहरू भन्न थाल्यौँ, आवाज उठाउन थाल्यौँ। पछि गएर त्यहीँका स्कुलका विद्यार्थी भाइ बहिनीहरूले आफैबाट पनि त्यो बाल विवाहको विरोध गर्न थाल्यो, दहेजको विरोध गर्न थाल्यो। त्यहाँ मलाई खुसी लाग्यो कि कमसेकम हामीले सोचेको, हामीले हिँडेको बाटो सही छ। त्यसले गर्दा म के भन्न चाहन्छु भनेदेखि हामी आफैबाट सुरुवात गरौँ, परिवर्तन सम्भव छ र सबल समाजको स्थापना गरौँ। जबसम्म हामी आफ्नो सामाजिक दायित्व पुरा गर्दैनौँ तबसम्म सबल समाजको स्थापना पनि हुँदैन। त्यसकारण म यहाँ सम्पूर्ण भाइ बहिनीहरू तथा गुरुवरहरूसँग म निवेदन गर्न चाहन्छु कि हामीले एउटा सामाजिक प्राणी हो, हाम्रो सामाजिक दायित्व पनि छ र हामी आफ्नो सामाजिक दायित्व वहन पनि गर्नुपर्छ। हामी आफ्नो सामाजिक दायित्व वहन मात्रै गरिदियौँ भने, बोझ मात्रै गराइदियो भनेदेखि सायद मलाई लाग्दैन कि हामीले सोचेको, हामीले परिकल्पना गरेको सबल समाजको स्थापना हुँदैन। कुरा त धेरै छन्, तपाईँहरूसँग बसेर, तपाईँहरूको माझमा बसेर धेरै कुरा गर्न मन छन्, तर समयको अभावले गर्दाखेरि म धेरै कुरा राख्न पनि सकेन। म यही आफ्नो दुई शब्द राख्दै म यहाँहरूसँग बिदा माग्न चाहन्छु। धन्यवाद। र यहाँहरूको सफल भविष्यको लागि, सफल उज्जवल भविष्यको लागि र हाम्रा पब्लिक कलेजका के अरे अन्नपूर्णा पब्लिक कलेजका उत्तरोत्तर प्रगतिको शुभकामना गर्दै म यहाँहरूसँग बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। र हाम्रो दोस्रो सेसनमा जानु पूर्व पहिलो सेसनको अन्त्य र आफ्नो मन्तव्य राखिदिन हुन यस पहिलो सेसनका सभापति डाक्टर नन्दन यादवजीलाई आमन्त्रित गर्दै म तपाईँहरू माझबाट ओझेल हुन चाहन्छु। धन्यवाद।
हाम्रो अन्नपूर्णा पब्लिक कलेजद्वारा आयोजित ओरिएन्टेसन प्रोग्रामको प्रथम सत्रका प्रमुख अतिथि समाजसेवी आदरणीय श्रीमान प्रकाश थारुज्यू, यस कार्यक्रमको विशिष्ट अतिथि हाम्रा अभिभावक शिक्षाविद शिक्षा पत्रकार श्री अनन्तलाल दासज्यू, त्यस्तै हामीलाई आफ्नो भवन उपलब्ध गराइदिएर हाम्रो अन्नपूर्णा पब्लिक कलेज सञ्चालन गर्नमा सहयोग पुर्याइदिनु हुने इन्दु लाखे आधारभूत विद्यालयका प्रिय मित्र आदरणीय श्री चन्द्रेश चौहानज्यू, हाम्रो क्याम्पसको प्रेस सल्लाहकार तथा रिपोर्टर्स क्लब नेपालको प्रसाध्यक्ष श्री कन्हैया गुप्ताज्यू, हाम्रो आजको ओरिएन्टेसन कार्यक्रमको मुख्य आकर्षण केन्द्रबिन्दु हाम्रो सहयोगी आदरणीय उज्जवल घिमिरेज्यू, हाम्रा क्याम्पसका सम्पूर्ण आदरणीय फ्याकल्टी मेम्बरज्यूहरू, हाम्रा सहयोगी सोनालाल पटेल सर, रामप्रसाद चौधरी सर लगायत हाम्रो आजको यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण भाइ बहिनीहरूमा सर्वप्रथम म आफ्नो तर्फबाट न्यानो अभिवादन गराउन चाहन्छु। सर्वप्रथम हाम्रो आजको कार्यक्रमलाई शोभा बढाइदिनको निम्ति आफ्नो अमूल्य समय दिएर उपस्थित भइदिनु भएकोमा म प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूमा म अन्नपूर्णा पब्लिक कलेजको तर्फबाट र यो सम्पूर्ण भाइ बहिनीहरूको तर्फबाट पनि हार्दिक अभिवादन गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। मुख्य रूपमा हाम्रा अतिथिज्यूहरूले तपाईहरुले शुभ आशीर्वाद, शुभ वाचन प्रदान गरिसक्नु भएको छ र आजको यस कार्यक्रमको मुख्य उद्देश्य चाहिँ हाम्रो दोस्रो सत्र हो। अहिले दोस्रो सत्रमा प्रवेश गर्न हामी बाँकी नै छौँ। हाम्रो टार्गेट थियो कि 1 बजीसम्म हामी यो कार्यक्रमलाई समापन गरौँ, तर प्रथम सत्रमा धेरै समय हाम्रो चाहिँ खर्च भइसकेको छ। तर पनि दोस्रो सत्रमा धेरै कुराहरू, हाम्रो मुख्य कुराहरू गर्ने नै छौँ। तर पनि म आजको अतिथिज्यूहरूलाई एक दुईवटा निवेदन के गर्न चाहन्छु भने, हाम्रो अन्नपूर्णा पब्लिक कलेजको मुख्य अवधारणा संस्कार सहितको व्यवहारिक शिक्षा जुन हामी लिएर अगाडि बढेका छौँ, यो वीरगञ्जको परिवेशमा त्यो अवधारणालाई मात्र लेखाइमा होइन कि व्यवहारमा पनि हामी परिवर्तन गरेर व्यवहारमा पनि हामी लागू गरेर अगाडि बढ्छौँ भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आजको परिवेशमा क्वालिटी एजुकेसनको साथसाथै व्यवहारिक संस्कारको पनि आवश्यकता छ र विश्व ग्लोबलाइजमा कसरी चाहिँ विद्यार्थीलाई प्रतिस्पर्धी बनाउन सकिन्छ त्यो उद्देश्यको साथ हामी अगाडि बढ्ने विभिन्न योजना चाहिँ लिएका छौँ। र मुख्य रूपमा हामीले वीरगञ्जको परिवेशमा एउटा छुट्टै किसिमको आफ्नो पहिचान बनाएर अगाडि बढ्ने हामीले एउटा सोच लिएका छौँ, परिकल्पना लिएका छौँ। हामीले के अनुभव गर्यौँ भन्दाखेरि के एउटा महसुस गरेका थियौँ, नर्सरीदेखि लिएर 10 क्लाससम्म भाइ बहिनीहरूलाई हामी जति मेहनतको साथ जति ध्यान दिएर हामी पठन पाठन चाहिँ गराएका हुन्छौँ, एउटा पढाइप्रति चाहिँ अग्रसरता हामी गराएका हुन्छौँ, त्यही भाइ बहिनीहरू क्लास 11मा गइसकेपछि त्यसको 5% पनि प्लस टूहरूमा क्याम्पसहरूमा ध्यान दिएको हामीले पाएनौँ। त्यसको परिणाम के हेऱ्यौँ भन्दाखेरि भाइ बहिनीहरू पढाइभन्दा पनि बढी बाहिरी दुनियाँसँग बढी आकर्षित हुने र पढाइप्रति चाहिँ ध्यान कम हुँदै जाने अवस्था हामी चाहिँ हेऱ्यौँ। र हाम्रा कतिपय अभिभावकजीहरूले, वीरगञ्जका महत्त्वपूर्ण व्यक्तिहरूले कि अहिलेको समयमा विद्यार्थीहरूलाई क्वालिटी एजुकेसनको साथसाथै संस्कार सहितको पनि शिक्षाको आवश्यकता छ, त्यो किसिमको परिकल्पना सोच बनाएर तपाईँ अगाडि बढ्नुहोस् भनेर हाम्रा कतिपय मित्रहरू, कतिपय हाम्रो श्रद्धेय अभिभावकजीहरू, हाम्रा गण्यमान्य व्यक्तिहरूबाट जुन चाहिँ हामीलाई मार्गदर्शन भयो र त्यही मार्गदर्शनलाई हामीले एउटा अवधारणा बनाएर हामी अगाडि बढेका छौँ। र निश्चित नै हामी आगामी दिनमा आज दोस्रो सेसनमा हाम्रो वर्षभरिको हामीले क्यालेन्डर पनि, वर्षभरिको कार्यक्रम योजना पनि हामी प्रस्तुत गर्नेछौँ र त्यो कार्यक्रम योजना अनुसार हामी अगाडि बढेर अगाडि बढ्नेछौँ भन्ने चाहिँ हामी परिकल्पना लिएका छौँ। र यसमा सम्पूर्ण हाम्रा चाहिँ आजको अतिथिज्यूहरू, यहाँको नागरिक समाज र हाम्रो सञ्चारकर्मी मित्रहरू, शिक्षा प्रेमी मित्रहरूबाट सकारात्मक एउटा हाम्रो सल्लाह सुझाव, सकारात्मक हामीप्रतिको भावना रहिरह्यो भने अवश्य नै हामी अगाडि बढ्नेछौँ र त्यो सकारात्मक भावना हामीलाई अवश्य प्राप्त हुनेछ भन्ने हामी आशा लिएका छौँ भन्दै आजको यो कार्यक्रममा उद्घाटन सत्रमा आएर हाम्रो यो कार्यक्रमलाई शोभा बढाइदिनु भएकोमा र हाम्रो यो 11 क्लासको नानी बाबुहरूलाई आफ्नो शुभ वचनले आशीर्वाद प्रदान गरिदिनु भएकोमा सम्पूर्ण अतिथिज्यूहरूलाई म क्याम्पस परिवारको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै आजको दोस्रो सत्र यही समापन भएको घोषणा गर्दछु। पहिलो सत्र समापन घोषणा गर्दछु। र म के निवेदन गर्न चाहन्छु भने मात्र घडीको टाइमले तपाईँको 5 मिनटको चाहिँ तपाईँको मतलब ब्रेक पाउनेछ। 5 मिनट तपाईँहरू एकचोटि फ्रेस भइहाल्नुहोस् र 5 मिनटपछि पुनः हामी चाहिँ यो हलमा उपस्थित हुनेछौँ र दोस्रो सत्र चाहिँ हाम्रो चाँडैभन्दा चाँडै समापन गरेर बिदा गर्ने हाम्रो चाहिँ सोच रहेको छ। त्यसले गर्दा सम्पूर्ण भाइ बहिनीहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई 5 मिनटको सानो ब्रेक, फेरि ब्रेकमा बाहिर जाने होइन, यो यहाँदेखि लिएर फिल्डसम्म मात्र बाहिर नै जाने हो, गेट बाहिर जाने होइन। 5 मिनटभित्रमा फेरि चाहिँ हलभित्र आइदिन अनुरोध गर्दछु। अनुरोध गर्दै यो कार्यक्रम समापन घोषणा गर्छु। धन्यवाद।